हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग मटर पनिरको ग्रेभी रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। भान्सामा पकाउने आफआफ्नै तरिकाहरू भए तापनि म चाहिँ हजुरहरूलाई मेरो तरिकाबाट यो रेसिपी सेयर गर्न जाँदैछु। यसलाई चाहिँ मैले घरमै भएको सामग्रीहरूबाट बनाएको छु र घरमै भएको सामानबाट पनि हामीले एकदमै स्वादिष्ट मटर पनिर घरमै बनाउन पनि सकिन्छ। ल आउनुहोस् अब ढिला नगरी रेसिपी सुरु गरौँ है त। यहाँ चाहिँ मैले मटर पनिरलाई चाहिने केही सामानहरू चाहिँ अलरेडी चप गरेर राखिसकेको छु, जसमा रहेको छ 3वटा मिडियम साइजको टमाटर, एउटा मिडियम साइजको प्याज, लसुनको पत्ता र मसलामा चाहिँ रहेको छ अदुवा, लसुन र सुकेको खोर्सानीको पेस्ट। यदि हजुरहरूलाई सुकेको खोर्सानी मन पर्दैन भने यसमा हजुरहरूले हरियो खोर्सानी पनि राख्न सक्नुहुन्छ। यसपछि यहाँ रहेको छ पनिर। पनिर चाहिँ मैले 200 ग्राम जति लिएको छु। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार यसलाई राख्न सक्नुहुन्छ र पनिरलाई पनि मैले अलरेडी चप गरेर राखिसकेको छु। यसपछि यहाँ रहेको छ हरियो मटर, यसलाई पनि मैले अलरेडी केलाएर राखिसकेको छु। अब चाहिँ हाम्रो मटर पनिरलाई चाहिने सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ। यहाँ चाहिँ मैले तातिएको कराईमा आफूलाई आवश्यक तेललाई पनि एड गर्दैछु। तेल राम्रोसँग तातिएपछि यसमा चाहिँ मैले पनिरलाई एड गर्दैछु। फर्स्टमा चाहिँ हामीले पनिरलाई हल्का फ्राई गरेर निकालेर राख्नुपर्छ। पनिरलाई फ्राई गर्नु चाहिँ अप्सनल हो। यदि हजुरहरूलाई फ्राई गरेको पनिर मन पर्दैन भने यसलाई चाहिँ हजुरहरूले यत्तिकै राख्न पनि सक्नुहुन्छ। पनिर यत्तिको फ्राई भइसकेपछि अब चाहिँ यसलाई हामीले निकाल्नुपर्छ। फ्राई गरेको सबै पनिरलाई चाहिँ मैले यो पानीमा डुबाएर राख्दैछु। पानी चाहिँ हल्का मनतातो हुनुपर्छ। यसरी मनतातो पानीमा फ्राई गरेको पनिरलाई डुबाएर राख्दाखेरि चाहिँ हाम्रो पनिर नरम बन्छ। पनिरलाई केही टाइम भिजाएर राख्दै गर्दा यहाँ चाहिँ मैले पनिर फ्राई गरेकै तेलमा काटेको प्याजलाई पनि एड गर्दैछु। प्याज एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई केही बेर गोल्डन ब्राउन भइन्जेल फ्राई गर्नुपर्छ। प्याज चाहिँ यत्तिको फ्राई भइसकेपछि अब चाहिँ यसमा म चप गरेको टमाटरलाई पनि एड गर्दैछु। टमाटर एड गरिसकेपछि यसमा चाहिँ मैले लसुनको पत्तालाई पनि एड गर्दैछु। अब चाहिँ हामीले टमाटरलाई मजाले पकाउनुपर्छ र यसरी चप गरेर राख्नुको सट्टामा हजुरहरूले टमाटरको प्युरी बनाएर पनि एड गर्न सक्नुहुन्छ। केही बेरसम्म टमाटरलाई मजाले पकाइसकेपछि हाम्रो चाहिँ टमाटर एकदमै राम्रोसँग पाकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ टमाटर चाहिँ एकदमै राम्रोसँग म्यास भएको छ। अब चाहिँ म यसमा पिसेको लसुन, अदुवा र सुकेको खोर्सानीको पेस्टलाई पनि एड गर्दैछु। यसपछि थोरै जिरा र धनियाँको पाउडर र थोरै बेसारलाई पनि यसमा मैले एड गर्दैछु। अब चाहिँ हामीले यसलाई राम्रोसँग चलाएर मजाले मिक्स गर्नुपर्छ। मसलाहरूलाई राम्रोसँग मिक्स गरिसकेपछि यहाँ चाहिँ मैले मटरलाई पनि एड गर्दैछु। यसलाई चाहिँ मैले यत्तिकै काँचोमा एड गरेको छु। यसलाई चाहिँ हजुरहरूले हल्का उमालेर पनि एड गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले 2 ठुलो चमच पानीलाई पनि एड गरेको छु ताकि हाम्रो मटर नडरोस् र ग्रेभी पनि एकदमै राम्रो बनोस् भनेर। र अब चाहिँ हामीले केही बेर मटरलाई पकाउनुपर्छ। केही बेरसम्म छोपेर मटरलाई पकाइसकेपछि मटर चाहिँ हाम्रो पाकिसकेको छ। अब चाहिँ यसमा म पनिरलाई पनि एड गर्दैछु। पनिरलाई एड गरिसकेपछि अब चाहिँ हामीले सबै मसलाहरूमा मजाले लाग्ने गरेर यसलाई मिक्स गर्नुपर्छ। पनिर एड गरिसकेपछि यसमा चाहिँ मैले स्वादअनुसार नुनलाई पनि एड गर्दैछु। नुन एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई एकपटक फेरि पनि राम्रोसँग चलाउनुपर्छ र अब चाहिँ हामीले यसलाई एकैछिन पकाउनुपर्छ। यो चाहिँ अलरेडी फ्राई गरिसकेको र यसलाई चाहिँ काँचै पनि खान मिल्ने भएकोले यसलाई चाहिँ धेरै बेर पकाइरहन जरुरत छैन। केही बेर पकाइसकेपछि अब चाहिँ हाम्रो मटर पनिर सर्भ गर्नको लागि पनि कम्प्लिटली रेडी भइसकेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ यो हेर्दै एकदमै स्वादिष्ट देखिएको छ।
अब चाहिँ म यसलाई एउटा सानो कचौरामा राखेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले पनि यसरी नै घरमै भएको थोरै सामानबाट मिठो मटर पनिर घरमै बनाएर पनि खान सक्नुहुन्छ। यो हेर्दा जति स्वादिष्ट देखिएको छ, खाँदाखेरि पनि उत्तिकै स्वादिष्ट बनेको छ। यो रेसिपी हजुरहरूले आफ्नो किचनमा एकपटक अवश्य ट्राई गर्नुहोला र आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनु होला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।